यतिखेर हामी नवलपरासी, पूर्वी नवलपरासीको यो भारतीय सीमा क्षेत्र हो त्रिवेणी, यो ब्यारेज पुलमा छौँ र ब्यारेज पुलमा अहिले यहाँ देख्न सकिन्छ यहाँको दृश्य। आज बिहान मात्रै रसुवा गढीमा आएको भीषण बाढीले जुन खालको क्षति पुर्याएको छ, जुन खालको मानवीय भौतिक क्षति पुर्याएको छ र एक खालको राष्ट्रिय विपदकै अवस्था सिर्जना भएको छ, अत्यन्त शोकाकुल अवस्था सिर्जना भएको छ। आज बिहानदेखि जुन तिब्बत क्षेत्रबाट आएको बाढीका कारण नेपालले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। यतिखेरसम्म यो गण्डक ब्यारेजमा हामी आइपुग्दा अहिले त्यो पानीको बहाव आइपुगेको छैन र अब केही समय पछाडि यहाँ आइपुग्ने छ। त्यो केही समय अगाडि नानघाट हुँदै त्यो पानीको बहाव यस्ता बिस्तारै बढ्दै थियो र यहाँ स्थानीयहरूसँग बुझ्दा कमसेकम अझै आधी घन्टा जतिमा आइपुग्छ कि भन्ने खालको कुरा पनि रहेछ। र अहिले ब्यारेज पुलको यो ढोकाहरू सबै ढोका खोलिएको छ। यहीँ ब्यारेज पुलबाट ढोका बन्द गरेर भारतले दुवैतर्फ नहर मार्फत सिँचाइका लागि पानी लाने गर्थ्यो। आज भने सबै यहाँका 36वटै ढोकाहरू खुल्ला गरिएका छन्। सम्भावित जोखिमलाई मध्यनजर गरेर यसरी खोलिएको हो र ब्यारेज पुल केही पुरानो पनि भइसकेको अवस्था छ। यद्यपि यसले धेरै ठुलो बाढी आयो भने, यसको क्षमताभन्दा बढी आयो भने अलिकति खतरा पनि हुन सक्थ्यो। यद्यपि रसुवा गढीबाट जुन रफ्तारमा आएको बाढी थियो त्यो देवघाटसम्म आइपुग्दा अलिक फराकिलो एरिया भयो र पानीको फोर्स अलिकति कम भएको छ भन्ने पनि हामीले जानकारी पायौँ। त्यस कारणले गर्दा त्यति जोखिम त नहोला, तर योभन्दा तल रहेको सुस्ता बस्तीमा अहिले पनि त्रासको वातावरण छ र सुस्तावासीहरू अहिले पारी नारायण पारीको सुस्ताबाट झोलुङ्गे पुल तरेर वारीको गाउँमा आएर बसेको खबरहरू पनि हामीले पाइरहेका छौँ। उनीहरूले आफूसँग भएका बाख्राहरू, आफ्ना साधनहरू, आफ्ना सामग्रीहरू लिएर पुल तरेर झोलुङ्गे पुल मार्फत वारी आएर केही स्थानीयहरू बसेको भन्ने पनि हामीले खबर पाएका छौँ। सुस्ता अत्यन्त त्रासदीपूर्ण अवस्थामा छ। त्यहाँ निर्माणाधीन अवस्थामा रहेको बाँध पटक पटक फुटेको र बस्तीमा यो सिजनमा, यो वर्षायाममा पनि पानी पसिरहेको अवस्थामा आजको यो बाढीले के हुने हो भन्ने खालको त्रास छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले बाढी कतिखेर आउँछ भन्ने हिसाबले यहाँ स्थानीयहरू आसपासका क्षेत्रबाट यहाँ आएर हेर्नका लागि पनि बसिरहनु भएको छ। यद्यपि यहाँ त्यसले त्यति धेरै क्षति त नपुर्याउला, जहाँ रसुवा गढीबाट रसुवागढी क्षेत्र, नुवाकोट, धादिङ लगायतका क्षेत्रमा जे जति क्षति पुगिरहेको छ त्यसले एउटा राष्ट्रिय शोककै अवस्था सिर्जना गरेको छ। अत्यन्त ठुलो विपद नेपालका लागि आइपरेको छ। अहिलेसम्म कतिको हाराहारीमा हाताहाती भए भन्ने यकिन तथ्याङ्कहरू अझै पनि आइसकेको अवस्था छैन। त्यहाँका रसुवागढी क्षेत्रबाट स्थानीयहरूको भनाइलाई उद्धृत गर्ने हो भने झन्डै झन्डै त्यो बस्तीमा भएका 70% मानिसहरू चाहिँ त्यहाँबाट हराएको भन्ने कुराहरू स्थानीयहरूले विभिन्न भिडियो प्लेटफर्मबाट उद्घोष गरिरहनु भएको छ। विद्यालयमा रहेका विद्यार्थीहरू पनि अत्यन्त कम मात्रामा छन्, धेरै विद्यार्थीहरू सम्पर्कविहीन भएको भन्ने छ। विभिन्न क्षेत्रबाट त्यस्तामा घुम्न गएका जुन व्यक्तिहरू हुन् उनीहरू पनि अहिलेसम्म परिवारको सम्पर्कमा नआएका कुराहरू छन्। राज्यको क्षेत्रबाट विभिन्न निकायमा काम गर्न गएका कर्मचारीहरू पनि सबै सम्पर्कमा नआएको कुराहरू छ। सुरक्षाकर्मीहरू पनि केही सम्पर्कमा नआएको कुराहरू पनि हामीले विभिन्न खबरहरू मार्फत प्राप्त गरिरहेका छौँ। अहिले हामी गण्डक ब्यारेजमा छौँ र गण्डक ब्यारेजको अहिलेको यो ताजा अवस्था देखाइरहेका छौँ र धेरैजना यहाँ यो बाढी कसरी आउँछ भन्ने हिसाबले हेर्नका लागि पनि बसिरहनु भएको छ। धेरैजनाको भिडभाड हामीले देखिरहेका छौँ। यद्यपि यसले थप क्षति ननिम्त्याओस्, सबैको चाहना पनि यही छ र अबको केही समय पछाडि बाढी आउन सक्ने सम्भावनालाई मध्यनजर गरी अगाडिदेखि नै यहाँका 36वटै ढोकाहरू खोलेर राखिएको अवस्था भएको हुनाले पनि पानीको फोर्स त्यति धेरै बढ्न पाउँदैन भन्ने हामी आकलन गर्न सक्छौँ। हेरौँ यहाँ आउँदासम्म पानीको फोर्स कस्तो अवस्थामा रहन्छ र कस्तो रूप लिन्छ भन्ने कुरा हामी पछि तपाईँलाई फेरि अर्को भिडियोमा देखाउनेछौँ।